हो नमस्ते छ्याजलो हजुर सबैजनालाई। आज हिउँको अनुभव लिनको लागि चाहिँ घरबाट बाहिर निस्किएर यसो आफ्नो वरिपरिको अवलोकन गर्दैछु हजुर। तपाईँहरूलाई पनि हल्का देखाएर मनोरञ्जन लिनुहोस् न भन्नको लागि चाहिँ म चाहिँ घरबाट निस्केँ र हेर्नुहोस् अगाडि नै यस्तो छ हजुर। म चाहिँ अहिले यहाँ एकछिन यहाँ युकेमा हिउँ परेछ बेसरी, अनि हिउँको कस्तो हुन्छ भनेर यहाँ यसो म लाइभ अनुभव लिँदैछु म यहाँ है। ल हेर्नु मेरो वरिपरि सबै हिउँै हिउँ छ है, कोही पनि निस्केको छैन। मलाई चाहिँ यसो रहर लाग्यो कि, त्यही भएर कतिवटा छ, चारवटा कपडा लगाएको छु यहाँ, चारवटा कपडा लगाएर यहाँ अब हिउँको माथि सुई सुई हिँड्दैछु। दामी आएको छ यार है। ल सही हो। हा ल हेरौँ है त कतिको मजाको आएको छ। ल हेर्नु त हिउँ जतासुकै हिउँै हिउँ छ, सेतो छ, केही छैन, अरू त केही देखेको छैन। नाइस। ल ल भर्खर भर्खरै म घरबाट निस्कियो। यो चाहिँ हाम्रो म बस्ने सहर ठाउँ गाउँ हेनली अन थेम्स। यहाँ चाहिँ एकछिन यसो बाहिर निस्कौँ भनेर आज -5 डिग्री छ र स्नो देखाएको रहेछ, अनि स्नोको अवलोकन गरौँ लाइभ भनेर तपाईँहरूलाई पनि यसो देखाउँ न स्नो कस्तो हुन्छ, स्नो पर्दाखेरि चाहिँ बाटो कस्तो हुन्छ, मान्छे कतिको हिँड्छ, गाडी हिँड्छ कि हिँड्दैन भनेर यसो देखाउँ भनेर म चाहिँ यसो निस्किएँ के। ल यहाँ चाहिँ हिजो चाहिँ यहाँ नुन छरेको भएर यो नुन छरेको ठाउँमा चाहिँ हिउँ जमे छैन, हिउँ यो नुन नभएको ठाउँमा चाहिँ सबै हिउँै हिउँ छ। ल यो बाटो चिप्लिन्छ भनेर नर्मली चाहिँ यहाँ गाडीले हिउँ छर्छ के आएर बेला बेलामा, तर आज चाहिँ ध्वस्तै छ, हिउँ एकदम पुरा दर्किराखेको छ है। घरको छानाहरू देख्न सक्नुहुन्छ सबै सेतो छ, गाडीको त कुरै नगरौँ, गाडी पनि सबै सेतै छ है। ल हेर्नु घरहरू सबै सेतो सेतो एन्ड रातो। योभन्दा त हाम्रै घरको लाइनतिर यस्तो मोटो भयो त यार, होइन त सबै घर। ल यो चाहिँ हामी हिँड्ने बाटो हो, यहाँ पनि हिउँै हिउँ छ। म चाहिँ यता पार्कको लाइनबाट जान्छु है त। यता पार्कतिर पनि मान्छे छ कि छैन हेरौँ है त पार्कमा। ओके हो कोही छैन पार्कमा हेर्नु त, मान्छे पनि खासै कोही कोही हिँड्ने रहेछ है। मान्छे हिँडेको ड्याम छ। पार्कमा हेर्नु न, पार्कमा केही छैन, पार्कमा पनि ल सबै रित्तै छ। पार्कमा को खेलेछ भन्दाखेरि त हिउँ खेलेछ, हिउँ पार्कमा पनि हिउँ, घरमा पनि हिउँ, मान्छेको टाउकोमा यताउता चौचकै हिउँ हिउँ छ, रुखमा पनि हिउँ। कति हो कति, घरको छाना सबै हिउँ। तर खासै चिप्लो भएन किनकि यो हिउँ एकदम बाक्लो छ नि त, त्यही भएर च्याप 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 बसेछ कि। तर अलिअलि थोरै थोरै भयो भने चिप्लिन्थ्यो होइन। यो हिउँको लेयर चाहिँ अलिक बाक्लो भएर त्यति चिप्ले छैन कि। म यो ओह्रालोमा हिँडेछु तर नि म चिप्ले छैन, मेरो ग्रिप चाहिँ च्याप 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 समाउँदैछ त्यस्तो। तर अलिक थोरै भयो भने चिप्लिन्थ्यो कि। आहा, गाडीहरू बिस्तारै चलेछ, किनकि बिस्तारै नै चल्नु पऱ्यो, नत्र त फेरि चिप्लेर। ल यो चाहिँ टाउन हो, टाउन जाने बाटो हो यो चाहिँ। गाडीको बाटोमा चाहिँ हिउँहरू हिउँ के अरे नुन छर्केको भएर त्यो चाहिँ हिउँ त्यति बस्दैन कि, नुनले पगाल्छ नि त, त्यही भएर। ल हेर कुकुर हुने मान्छेलाई फेरि आपतै छ, लिएर हिँड्नै पऱ्यो। है ल है।
यताभन्दा म अर्कै ठाउँतिर जानु पऱ्यो, फेरि पार्कतिरै जानु पर्ला जस्तो यार। यो पार्कतिरको उतापट्टिको भ्यू चाहिँ दामी देख्छ कि यहाँबाट। यहाँ अलिक डाँडा छ, यो डाँडाबाट क्या दामी देख्छ कि। म त्यता लान्छु तपाईँलाई अहिले। ल, यो हरियो पार्क अलि सेतै भएको अवस्था छ। कोही कोही चाहिँ अब काममा जाने होला नि त, त्यही भएर हिँडेको छ। काममा जानेहरू त जानै पऱ्यो। Morning. Nice. ल, स्नो देख्नुभयो नि होइन, सर झरेछ। यो धेरै पछिको अनुभव यो मेरो। पहिला यति 2 साल अगाडि देखेको थिएँ क्या, अलि एकदम हिउँ, तर अझै त्यति बाक्लो परेको छैन हौ हिउँ। कताबाट म जानु पर्ने? यता यहाँ तल कताबाट झरे जस्तो लाग्थ्यो, दामी आउँथ्यो। ल है, ल यो चाहिँ स्टेयर्स आयो। मैले भने त्यो हिउँको लेयर बाक्लो भएर छास चिप्लेको त छैन कि। आहा, मजा आएको छ यार है, दामी छैन त। वाउ, यहाँ त कति बाक्लो भइसकेको छ यहाँको है, कसै टिकेको छैन। म यो फर्स्ट होइन, गाडी हो बिचरा। ल होइन त, केही छैन भन्नाले हिँडेको कोही छैन, केही छैन होइन। अलिअलि नुन भएको ठाउँमा चाहिँ ऊ पग्लेर ऊ भएछ। यस्तोमा गाडी चलाउनु चाहिँ डर डेन्जर हुन्छ, एकदमै स्लोसँग चलाउनुपर्छ, किनकि अब त्यो गाडीको पाङ्रामा सबैमा छिरेको हुन्छ नि त हिउँहरू, त्यही भएर ग्रिप हुन्न अनि चिप्लिन्छ कि। Nice nice. होइन त, रुखमा यो सबै हिउँै हिउँ बसेको भइसकेको छ है। यताको सिन देखाउँ है। ओ my God, so beautiful है, क्या नाइस देखेको क्या। हो, नाइस नाइस। हो आमामामा है। होइन त, घरहरू सबै टाउनै सबै हिउँले ढाकेको छ। रातमा सेतो भएछ यार है हिउँले। जुन घर हेऱ्यो भने त्यस्तै छ बिचरा। यहाँ त सोलर रहेछ क्या हो, सोलर पनि सबै ढाकेछ। अझ कति बाक्लो पऱ्यो है हिउँ यहाँ है। आमामामामामा। रुखको नाममै के अरे फुलको नाममै यिनीहरू छ, केही छैन बिचरा। ल हिउँमा दौड्यौँ भने त चिप्लिन्छ कि चिप्लिन्न? खोइ त हौ, चिप्लिन त यार। हँ खै त, खै त चिप्लेन त। हँ हु हु मजा आयो। ऊ हिउँमा ज्यानतिर सबै हिउँ छिर्यो यार। ज्यानतिर चिसो भयो। मजा आयो, मजा आयो। उफ, थाक्यो।
सबै हिउँै हिउँ भएछ अनुहारभरि यार। मजा आयो यार। नाइस। ल, हिउँमा नि गाडी चलाएर हिँड्नु छ सर गाडी। ल है, रेन्ज रोभर अलिअलि स्लिप स्लिप भएछ है, तर पनि चलाएको छ केटोले। ब्युटिफुल हाउस है। नाइस, नाइस। ल, यसै भ्याली रोडतिर हौ हजुर है। अब चाहिँ स्नो चाहिँ बन्द भइसक्यो, खासै छैन, अलिअलि एकदम। अब काम परेपछि त हिँड्नै पर्यो होइन, हिउँ परोस् न असिना झरोस् न के होस्। तर म चाहिँ यसो रहरले है, यसो स्नो पर्दा चाहिँ कस्तो हुन्छ बाटोमा भनेर यसो तपाईँहरूलाई देखाउँ भनेर हिँडेँ हजुर। ओहो, it's very cold. तर अलि हिँड्दा हिँड्दा तातो भएछ, खासै जाडो चाहिँ फिल भएन, किनकि अहिले म एकछिन दौडिएँ पनि है अझै। ल ल है, सबै स्नोको बुट भयो जस्तो भएको छ त्यो त। तर स्नो हेर्दाखेरि चाहिँ एकदम हल्का हुन्छ क्या त, फुरफुर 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 हुन्छ होइन। त्यो नुनको सानो सानो, हाम्रो नुन कस्तो हुन्छ हो त्यस्तो नुनको स्टाइलको हुन्छ क्या, सानो फरफर फरफर परेको हुन्छ। त्यति साह्रो गह्रौँ चाहिँ हुन्न नि। अब आकाशबाट झर्ने हो, किनकि पानी पनि आकाशबाट झर्ने हो, तर पानीको थोपा त अलि अलि हेभी हुन्छ नि त। तर यो हिउँ चाहिँ हल्का हुन्छ कि, फुल्लो कस्तो फु गरे पनि उता फुत्त कस्तो कि उड्ने खालको कि। बाटोमा म हिँडेको छु, खासै चिप्लो चाहिँ छैन। मलाई चिप्लो फिलिङ चाहिँ भएको छैन। तर माथि मेरो जुत्ता खासै त्यो एकदम ग्रिप खालको जुत्ता पनि होइन है, त्यही भएर। अहिले चाहिँ स्नो चाहिँ टोटल्ली बन्द भइगयो। म हिँड्दा हिँड्दै गाडीहरू खासै कुदाएको छैन, बिस्तारै चलाएको छ। तर घरहरू चाहिँ बबाल बबाल छ कि, धनी धनीहरूको छ यार घर हेर। भित्र झन् कस्तो दामी होला डेकोरेसन। ल कैसै फेरि अब यो कुकुर हुनेहरूको समस्या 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 बिचरा, दिनमा एकचोटि निकाल्नै पर्यो। कतिखेर निकालेछ? बिहान बेलुका। हेलो, हाई, मर्निङ। ल, यसो बोले जस्तो गर्नु पऱ्यो नि होइन हजुर। बजैले बिचरा कुकुर लिएर हिँडेछ। अहिले 11 नि बजे होइन, 10:30 भएछ अहिले बिहान। खास त मर्निङ वाक हिँड्ने बेलै हो अझै पनि होइन। घरहरू सेलमा राखेको छ भित्रभित्र। ओहो, पैसा हुनेहरूले किन्न आयो हुन्छ हजुर। यो स्नो फेरि बन्द भयो भनेको त फेरि झऱ्यो त यार, स्नो फेरि झऱ्यो, बिस्तारै झर्दैछ फेरि। आज दिनभरि स्नो पर्छ क्या हो यार। वेदर हेर्दा त फेरि पानी पनि पर्छ भनेछ है। भा स्नो प्लस पानी पऱ्यो भने कस्तो होला भा। ल गाडी हेर्नु त है, स्नो गाडी हो यो। बिचरा है, सही छ ल। ल यो हाम्रो घरको वरिपरि चाहिँ बरु अलि निकै बाक्लो छ हिउँहरू चाहिँ। यहाँ निकै परेछ क्या हो यार हिउँ यहाँ है। ल ल ल ल ल हाम्रो घरको छेउ घरमा जाने बाटोमा चाहिँ बिचमा हेर्नु ल रुख छ क्या फेरि। कस्तो है नेपालमा हुने भए यही हुने भए स्टोरी बनाएर है हैरान। यिनीहरूले अब यो खासै आवश्यकता यो हटाउने खासै इम्पोर्टेन्ट देखेन होला, त्यही भएर बिचमा राखेर होइन छेउछेउमा बाटो राखेको। ठिकै छ, यो अलिक भित्र पर्छ नि त। अब मेन रोडतिर हुने भए त अलिक डेन्जर हुन्छ होइन, राति ड्याङ्ग आएर हिर्काइदिनु पर्छ। ओह, काम गर्नेले काम गरिराखेकै छ होइन, किनकि आज ट्युसडे हो, ट्युसडे स्याटरडे सन्डे त होइन, अब पैसा त कमाउनु पर्यो। त्यही भएर त्यहाँ कन्स्ट्रक्सन भइरहेको छ। लगाएर हाम्रो घरको बारीतिर त के हो सबै छ त हौ, हिउँै हिउँ छ त हौ है। ल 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 होइन म जम्प गर्छु खै, ठिकै छ है, खासै ऊ छैन कि नचिप्ली चिप्ले खाएन कि। तर यो हिउँको माथि धेरै हिँडेर होला मेरो जुत्ता चाहिँ त्यो सोलमा चाहिँ धेरै हिउँ भएर कि कस्तो कटक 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 कराएको छ कि जुत्ता चाहिँ, त्यो हिउँ एकदम त्यो टाँसिएर होला नि। वा यहाँ त क्या है सबै सबै सेतो, कस्तो खुल्ला देखेको यहाँ चाहिँ। आहा, सधैँ यस्तो सेतो भयो नि हुन्थ्यो नि युकेमा। अब हिउँ अब भरे यो सुकेपछि सबै कालो अँध्यारो मात्र हुन्छ यहाँ। समरमा त ठिक छ यहाँ, अरू बेला त हरिबिचो त्यो जस उज्यालो भनेको कस्तो राम्रो हुन्छ नि त यहाँ, उज्यालो देखेको हिउँले होइन कस्तो राम्रो देखेको कि। बत्ती पनि हुन्न, 3-4 बजी अँध्यारो हुन्छ, दिमाग खराब, के गर्ने जहाँ जोस आउँदैन यहाँ। यो गर्छु त्यो गर्छु भन्ने हुन्छ, तर क्या नि वेदर देखेर ढोकाबाट बाहिर निस्किनु मन लाग्दैन। निस्के त भइहाल्छ होइन, दौडिनेहरू दौडिरहेको छ, काममा जाने जानिरहेको छ, गर्ने त गरिरहेको छ, तर भन्ने कि एउटा देख्ने बित्तिकै चाहिँ ह्या भइहाल्ने कि। ल यहाँ पनि सेतै छ बाटो। अब टाउनतिर जानुपर्ने हो सपिङ गर्न, एक हप्ताको लागि सपिङ गर्न जानुपर्ने आज। यी बाटो यस्तो भएर जानै डरायो, चिप्लेर लड्यो भने त अब गाडी एकतिर गएर ठ्यास ठोक्यो भने त सकिगयो नि। त्यही भएर बुढीले चाहिँ भन नजाऊँ भनी आज चट्ट लाएर जाएर पनि अब ढेँडो बनाएर खाने हो। अब ढेँडो बनाइन्छ घर, अहिले त टाइम छ, अहिले होइन एकछिनपछि। ल ल घर पनि आयो, घरको वरिपरि सबै हिउँै हिउँ छ यार है। ल हा ल मजा आयो, हिँडेर आएर मजा आयो यार। उही मलाई ल मेरो छोरी त पुरा हिउँ खेलेर बसिरहेको छ, मलाई हिर्काउनु लाग्दैन।
Baby.
के गरेको तैँले? गाडी सफा गरेको? मेरो छोरीले त पुरा हिउँ गाडी सफा गर्दै बसेको, कति ठुलो डल्लो बनाएको तैँले? हाँ?
Because I want to hit you.
तँलाई मलाई हिर्काउँछ त्यहाँ, मलाई हेर त।
No.
छोरीले त गाडी सफा गरेर बसेको हिउँ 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 खेलेर। के अनि साथी छैन, एउटै खेल्नु पर्ने होइन? या हेडिङ हान टाउको ड्याङ गरेर माथि क्या, माथि क्या टाउको, मलाई होइन।
To you.
No.
I made this for you actually.
मलाई हान्छस्?
Yeah.
सेसनाले स्नोम्यान बनाउँछ भनेको त बलको बनाउँछ, स्नो बल बनाउँछ यार। स्नोम्यान बना न, चुच्चो नाक साक, क्यारेट ल्याइदिउँ क्यारोट?
No. We can do that later.
छोरीले यहाँ हिउँ गाडीको गाडी सफा गरेर हिउँको बल बनाउँदैछ।
No! I think I would miss.
के नि भएन त।
ए भयो त म भयो भयो। भएन आना, अब मैले खोलेँ सकेँ। उही त्यो तल झर्छ। ल भाइ।
Bye bye.